ओम शान्ति। आज मिति 2078 भाद्र 12 शनिबार 28/8/2021। बाबाको साकार महावाक्य। सार मीठे बच्चे, यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। सुनेको सुनाएको कुरामा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट निकालिदेऊ। आजको प्रश्न, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? के हुन्छ होला?
सदा खुसी हर्षित हुन्छ र आफूले सुनेको ज्ञानलाई अरूलाई सुनाउनलाई मन लाग्छ, सुनाउने गर्छ।
खुसी हर्षित हुन्छन्। अरू?
पुरानो कर्म भोगबाट त्यहाँबाट दुःख सुख सहजै।
बाबाको उत्तरमा उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। कर्म भोगको हिसाब किताब खुसी खुसीले चुक्ता गर्दै जान्छन्। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ। बुद्धिमा हुन्छ अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो। रावणले श्रापित गरेर दुखी बनायो। अहिले बाबा आउनुभएको छ। अहिले बाबा आउनुभएको छ। त्यस दुःखको चिन्ताको दुनियाँबाट अहिले बाबा आउनुभएको छ। त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। बाबा आउनुभएको छ त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। बाबाले प्रश्नमा सोध्नु भएको थियो, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा उनीहरूले पुरानो कर्म भोगको हिसाब किताब खुसी खुसीले के गर्छन्? चुक्ता गर्दै जान्छन्। ज्ञानको खुसीमा दुःख दर्द चिन्ताको दुनियाँ नै भुलिन्छ। ज्ञानको खुसी छ भने दुःख चिन्ता दर्द भए पनि के हुन्छ? भुलिन्छ। बुद्धिमा हुन्छ अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो। अहिले बाबा आउनुभएको छ त्यस दुःखको चिन्ताको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। गीत तुम्हें पाके हमने जहान पालिया, जमी तो जमी आसमान पालिया। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? अवश्य बच्चाहरूको रोमाञ्च खडा हुनुपर्छ, किनकि गायन छ खुसी जस्तो कुरा छैन। अहिले तिमी सबै रुहानी बच्चाहरूलाई बेहदका बाबा मिल्नु भएको छ। बेहदका बाबा त एउटै हुनुहुन्छ र बच्चाहरूले जानेका छन्। जब अरू बाबाका बच्चा बन्छन् तब उनीहरूको पनि रोमाञ्च खडा हुन्छ। तिमीले जानेका छौ हाम्रो राज्य थियो, फेरि राज्य के गर्यौ? गुमायौ। अब फेरि राज्य मिल्छ, अब फेरि राज्य लिन्छौ। यो खुसीको खबर हो नि, तर राम्रोसँग सुन्ने र बुझे भने मात्र। बाबा भन्नुहुन्छ खुसीको कुरा छ नि यो त, तर राम्रोसँग सुनेर बुझे मात्रै। वास्तवमा यो खुसीको कुरा हो नि। कल्प कल्प बाबा आउनुहुन्छ। बाबाको जन्म पनि यहाँ गायन गरिन्छ। जति पनि पर्वहरू छन् सबै यही समयका हुन्। जति पनि भक्ति मार्गमा पर्वहरू मनाउँछन् बाबा हुनुहुन्छ अहिले बाबा सङ्गमयुगमा आएर गरेको कर्तव्यको बाबा भन्नुहुन्छ यहाँ गायन गरिन्छ। बाबाको जन्म पनि यहाँ गायन गरिन्छ। जति पनि पर्व छन् सबै यही समयका हुन्। बाबाले आएर तिमीलाई धेरै सहज मार्ग बताउनु भएको छ। मनुष्यलाई त अनेक प्रकारका बाबा आएर हामीलाई सहज मार्ग बताउनु भएको छ। अनेक मनुष्यहरूलाई अनेक प्रकारका चिन्ता छन्। यहाँ यस ज्ञानको खुसीमा त सबै विश्वका मालिक थियौं, फेरि रावणले श्राप दिएको छ। हामी विश्वको पहिला मालिक थियौं, बाबाले हामीलाई विश्वको मालिक बनाएर पठाउनु भएको थियो। फेरि रावणले के गर्यो? हामीलाई श्राप दियो, हामी दुखी भयौं। यो हो चिन्ताको दुःखको दुनियाँ। फेरि भोलि हुन्छ सुखको दुनियाँ, खुसीको दुनियाँ। याद रहेपछि चिन्ता दुःख आदि सबै बिर्सिनुपर्छ। जब हामीले बाबालाई पाएका छौँ अब दुःख दर्द सबै बिर्सिनु छ। यो हो तमो प्रधान दुनियाँ, भिन्न भिन्न प्रकारको कर्म भोग्छ। 84 जन्मको चक्रमा हामीले कति कर्म गर्यौं, हामीले अहिले कर्म भोग त भोग्नु नै छ। जस्तो कर्म गर्छौं त्यो त भोगाई भोग्नु नै छ। चिन्ताको दुःखको दुनियाँ फेरि भोलि हुन्छ सुखको दुनियाँ, खुसीको दुनियाँ याद रहेपछि चिन्ता दुःख आदि सबै बिर्सिनुपर्छ। यो हो तमो प्रधान दुनियाँ। अबलामाथि पनि कति अत्याचार हुन्छ, अनेक प्रकारका विघ्न आउँछन्। यी विघ्नका कर्मभोगका दिन बाँकी थोरै समय छन्। बाबा भन्नुहुन्छ अब हामीले भोग्नुपर्ने कर्म भोगका दिन अब बाँकी थोरै समय छन्। बाबाले धैर्यता दिनुहुन्छ, बाँकी थोरै दिन छन्। कल्प पहिला पनि भएको थियो। कर्म भोगको हिसाब किताब चुक्ता हुनु छ। कर्म भोगको हिसाब किताब चुक्ता हुनु छ। खुसीमा यो सबैलाई चुक्ता गराउँदै जाऊ। आफूले पनि बाबाको याद गर्दै कर्म भोगलाई चुक्ता गराऊ र अरूलाई पनि खुसीमा चुक्ता गराउँदै जाऊ। बाबा र वर्षालाई याद गरिराख। उल्टो सुल्टो कुनै पनि काम नगर, नत्र अझै दण्ड थपिँदै जान्छ, पद भ्रष्ट हुन्छ। बच्चाहरूको काम हो एक बाबालाई याद गर्नु। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, हिसाब किताब चुक्ता हुन्छ। बाँकी थोरै समय छ, हिसाब किताब चुक्ता गर्दै जाऊ, किनकि तिमी हौ अन्धाको लट्ठी। तिमीले पनि याद गर, अरूलाई पनि मार्ग बताऊ। तिमीले पनि याद गर र अरूलाई पनि मार्ग बताऊ। विघ्न त धेरै पर्नेछन्, जति हुन सक्छ सबैलाई यो सम्झाइराख। बाबालाई याद गर, अरूलाई पनि बाबाको परिचय दिनु छ र आफूले पनि बाबालाई याद गर्नु छ। विघ्न त बाबा भन्नुहुन्छ पर्नेवाला छ। यी शब्द पनि नामी गरामी वा प्रसिद्ध छन्। मनमना भव अर्थात् हो आत्माहरू। म एक्लै याद गर्यौ भने तिम्रा पहिलाका विकर्म भस्म हुन्छन्। यसमा अल्मलिने त कुरा नै छैन। केवल बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीले जानेका छौ हामीले 84 को चक्कर लगाएका छौँ। हामी बच्चाहरूलाई थाहा छ नि, हामीले यो अन्तिम जन्म हो। 84 को चक्कर हामी बच्चाहरूले नै लगाएका छौँ। चक्कर लगाउँदै आयौ, लगाइरहन्छौ। यो हो पुरानो दुनियाँ, पुरानो चोला। यसलाई भुल्दै जानु छ। यो पुरानो दुनियाँलाई पनि र पुरानो चोलालाई पनि भुल्दै जानु छ। यो हो आत्माहरूको बेहदको सन्यास, उनीहरूको हो हदको सन्यास, साधु सन्तहरूको हो हदको सन्यास, हामी बच्चाहरूको हो बेहदको सन्यास। घरबार छोडेर जान्छन्, उनीहरूको पनि ड्रामामा पार्ट छ। फेरि पनि यस्तै हुन्छ, सेकेन्ड सेकेन्ड जो पास भयो सो ड्रामा। कल्प पहिला जस्तो भएको थियो त्यो सेकेन्ड सेकेन्ड उही पार्ट रिपिट हुन्छ। फेरि त्यही ड्रामा दोहोरिन्छ। शास्त्र सबै हुन् भक्ति मार्गका पुस्तक, भक्ति पछि हुन्छ ज्ञान। यस सिँढीको चित्रमा सम्झाउन धेरै सहज छ। जुन मुख्य चित्रहरू छन् ती आफ्नो घरमा पनि राख्न सक्छौ। कोही कोही बच्चाहरूले चित्र राख्नु भएको छैन होला, त्यही भएर बाबाले धेरैचोटि मुरलीमा भन्न छ, छैन भने मागेर नि लर राख्नु पर्यो। चित्रहरू राख्यो भने पो अरूलाई सम्झाउन सकिन्छ। ती आफ्नो घरमा पनि राख्न सक्छौ। त्रिमूर्ति पनि धेरै स्पष्ट छ। माथि शिव पनि हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि छन्। सूक्ष्म वतनवासी फेरि सर्वोच्च हुनुहुन्छ भगवान। बच्चाहरूले जानेका छौ जहाँ बाबा रहनुहुन्छ त्यो हो हामी आत्माहरूको पनि रहने स्थान, जसलाई निर्वाणधाम भनौँ अथवा शान्तिधाम भनौँ। बाबा जुन ठाउँमा रहनुहुन्छ त्यो पनि रहने ठाउँ हाम्रो पनि हो, जसलाई निर्वाणधाम भनौँ वा शान्तिधाम भनौँ। कुरा एउटै हो। शान्तिधाम नाम ठिक छ अथवा निर्वाणधाम अर्थात् बाणी भन्दा परको धाम, यो शान्तिधाम नै भयो। त्यो हो शान्तिधाम। फेरि छ सुख र शान्ति सम्पत्ति धाम, फेरि हुन्छ दुःख र अशान्ति धाम। सुखधाममा त अथाह खजाना हुन्छ, आज के छ र भोलि के हुन्छ? आज कलियुगको अन्त्य, भोलि हुन्छ सतयुगको आदि। रात दिनको फरक छ नि। भन्छन् पनि बर्मा मुख वंशावली ब्राह्मणहरूको दिन र फेरि रात। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन्, दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् शूद्र। बीचमा तिमी छौ, हामी सङ्गमयुगमा ब्राह्मणहरू बीचमा छौँ। यस सङ्गमयुगको बारेमा कसैलाई थाहा छैन। अहिलेको यो समयमा सङ्गमयुग चलिरहेको छ भन्ने बाहिर कसैलाई थाहा छ? साधु सन्त जति पढेर मास्टर डिग्री पास गरे पनि अहिलेको समय सृष्टि चक्रको अन्त्यको समय हो भन्ने थाहा छ उनीहरूलाई? थाहा छैन। यस सङ्गमयुगको बारेमा कसैलाई थाहा छैन। मनुष्य त बिल्कुलै घोर अन्धकारमा छन्। त्यसैले उज्यालोमा लिएर आउनु तिमी बच्चाहरूको कर्तव्य हो। बाबाले बच्चालाई भन्दै हुनुहुन्छ, उनीहरू अन्धकारमा छन्, अब तिमीले के गर्नु छ? उनीहरूलाई उज्यालोमा ल्याउनु छ। अहिले सामान्यमा त्यही महाभारत लडाई छ, गायन गरिएको पनि छ। विनाशकाले विपरीत बुद्धि विनाशयन्ती, विनाशकाले पीडित बुद्धि विजयन्ती। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि त्यही राजाइ दिनुहुन्छ। बाबाले कल्प पहिला जुन राजाइ दिनुभएको थियो फेरि त्यही राजाइ हामीलाई दिनुहुन्छ। त्यो हाम्रो राजै कसैले छिन्न सक्दैन। रावणको प्रवेशता त द्वापरबाट हुन्छ। रावणको प्रवेशता त द्वापरदेखिबाट हुन्छ। रावणले हाम्रो राजै छिनेको हो, जसलाई दुश्मन नै सम्झ, किनकि दुश्मनको नै पुतला बनाएर जलाउँछन्। यो धेरै पुरानो दुश्मन हो। माया रावण हाम्रो धेरै पुरानो दुश्मन हो। भन्छन् पनि रावण राज्य, तर कसैको बुद्धिमा आउँदैन। भन्न त भन्छन्, दसैँको बेलामा के गर्छन्, दशहराको दिनमा रावणलाई जलाउँछन् पनि, तर उनीहरूले वास्तविक रूपमा त्यसको भाव अर्थ बुझेकै छैनन्, जलाउने काम मात्रै गर्छन्। रावण राज्य तर कसैको बुद्धिमा आउँदैन, त्यसैले घोर अँध्यारो भनिन्छ नि। बेहदका बाबा नलेजफुल हुनुहुन्छ। बेहदको बाबा नलेजफुल हुनुहुन्छ। उहाँलाई ज्ञानका दाता, दिव्य चक्षु विदाता भनिन्छ। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। पहिला त केही जान्दैनथ्यौ। बाबालाई नमिल्नुन्जेल हामीले केही जानेका थिएनौँ। बाबालाई मिलेपछि अहिले हामीलाई सृष्टिको आदि मध्य अन्त्यको सबै ज्ञान थाहा भएको छ। पहिला त केही जान्दैनथ्यौ, अहिले सबै जानेका छौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ नि। ज्ञान नसुनाई कसरी सिद्ध हुन्छ? तिमीले देखेका छौ, बाबाले ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानबाट फेरि आधा कल्प सद्गति हुन्छ। भक्ति नै आधा कल्प चल्नु छ। सङ्गममा नै ज्ञानबाट सद्गति हुन्छ। सङ्गम युगमा नै ज्ञानबाट सबै मनुष्यहरूको सद्गति हुन्छ। बच्चाहरूको कुनै पनि कुरा कहिल्यै छिप्न सक्दैन। बाबा भन्नुहुन्छ, कुनै पनि नराम्रो काम भयो भने बताऊ। बच्चाहरूको बाबाको अगाडि त जसले पनि जुन कर्म गर्छ त्यो त छिप्न सक्दैन। कुनै नराम्रो कर्म गरेका छौ भने बाबा भन्नुहुन्छ बताऊ। बाबाले जान्नुहुन्छ धेरैबाट नराम्रो कर्म भइरहन्छ। रावण राज्य हो नि, मायाले थप्पड लगाउँछ, तर धेरैले लुकाउँछन्। बाबाको अगाडि पनि के गर्छन् बच्चाहरूले? धेरैले लुकाउँछन् भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ कुनै पनि भुल भयो भने झट्ट बताउनाले पछिको लागि युक्ति मिल्छ, नत्र भुल वृद्धि हुँदै जान्छ। काम महाशत्रु हो।
बाबालाई लेख्छन्, बाबा मायाको धेरै आक्रमण हुन्छ। कोही कोही बच्चाहरूले लेख्छन्, बाबा मायाको धेरै आक्रमण हुन्छ, सदैव त कसैको पनि योग रहँदैन, ताकि मायाबाट बच्न सकियोस्। कोही छ निरन्तर बाबाको यादमा रहने? ब्रह्म बाबाले पनि मैले बाबालाई बेला बेलामा भुल्छु भन्नुहुन्छ। कोही छ बाबालाई याद गर्ने निरन्तर? छैन। सदैव त कसैको पनि योग रहँदैन, ताकि मायाबाट बच्न सकियोस्। देह अभिमान धेरै आउँछ, धेरै छन् जसले थप्पड खान्छन्। मायाको थप्पड खानेवाला धेरै छन्। बाबाको बच्चा बनेर पनि के गर्छन्? मायाको थप्पड खान्छन्। बाबाको पासमा समाचार त सबैतिरबाट आइरहेको छ, आइरहन्छ। अखबार आदिमा त उल्टो सुल्टो पनि कति राखिदिन्छन्। बाबाको बारेमा पनि के गर्छन्? अखबारमा उल्टो सुल्टो त राखिदिन्छन्। आजकल मनुष्यले कुरा त जति पनि बनाउन सक्छन्, मनुष्यले त जति पनि कुरा बनाउन सक्छन्। तमो प्रधान छन् नि। व्यासको रजोबुद्धि हुँदा उनले बसेर के के कुरा लेखे? व्यासको रजोबुद्धि हुँदा उनले बसेर के के लेखे? शास्त्रहरूमा लेखे, रोचकहरू रोचक रोचक बनाइदिए शास्त्रहरूमा। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुनेको सुनाइको कुरामा कहिल्यै पनि विश्वास गरेर नरिसाऊ। जुन स्वयं आँखाले देखेको कुरा त भ्रमित भइन्छ भने अरूले सुनाएको कुरा त सुन्नु पनि छैन र अरूलाई सुनाउनु पनि छैन। कहिल्यै पनि विश्वास गरेर नरिसाऊ। कसैले केही भनिदिइहाल्यो भने पनि के गर्नु छ? रिसाउनु छैन। फलानुले यसो भन्यो, यसो गर्यो, दिमागै उल्टो हुन पुग्छ। बुझ्दैनन्, तमो प्रधान दुनियाँ हो, मायाले गिराउने कोसिस गर्छ। कुनै पनि झुट मुठ कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्को कानबाट के गर्नु छ? निकालिदिनु छ। अरूलाई पनि यही सन्देश दिइराख। बाबा भन्नुहुन्छ म सन्देश लिएर आउँछु। फेरि बाबाले सुनाएको कुरालाई अर्को कानबाट निकाल्नु छ? छैन। म सन्देश लिएर आउँछु, हे आत्माहरू,
जी बाबा।
अब श्रीमतमा चल, मेरो सन्देश सुन, केवल म एक्लै याद गर। जसले याद गर्छ उसले आफ्नै कल्याण गर्छ। बाबालाई याद गर्नु अर्थात् आफ्नो कल्याण गर्नु, अरू कसैको हो त कल्याण गर्ने? आफ्नो कल्याण हुन्छ। याद आत्माले गर्नु छ, भुलेको पनि आत्माले हो। अहिले बाबाको श्रीमत मिल्छ, यसमा आशीर्वाद वा कृपा आदि केही पनि माग्नु छैन, केवल बाबालाई याद गर्नु छ। कृपा आशीर्वाद बाबासँग माग्नु छैन, केवल बाबालाई याद गर्नु छ। अरू कुनै कुरा सोध्नु पर्ने पनि आवश्यकता छैन। सृष्टि चक्र कसरी घुम्छ यो त सुन्यौ, यसमा खटपटको कुनै कुरा छैन। घोर अन्धकारमा नै बाबा आउनुहुन्छ। त्यसैले शिवरात्रि मनाउँछन्। कृष्णको पनि जन्म रात्रिमा मनाउँछन्। शिवरात्रि पनि रात्रिमा मनाउँछन् र श्रीकृष्णको जन्माष्टमी पनि के गर्छन्? रात्रिमा मनाउँछन्। जन्माष्टमी आउन लागेको छ, त्यही भएर बाबाले बताउँदै हुनुहुन्छ। खीरपुरी आदि मन्दिरमा रात्रिमा बन्छ। अब शिवको लागि के बनाउँछन्? उहाँ त निराकार हुनुहुन्छ, शिव बाबा त निराकार हुनुहुन्छ, कसैलाई पनि थाहा छैन बाबा कुन घडीमा आउनुहुन्छ, कसरी फर्केर जानुहुन्छ। सदैव त सवारी हुनुहुन्न। मन्दिरमा के गर्छन्? शिवरात्रि त वर्षैपछि मनाउँछन्। भगवान कहिले आउनुभयो, के गर्नुभयो, कसरी आउनुहुन्छ, कस्तो रथमा आउनुहुन्छ, कस्तो हुनुहुन्छ, मनुष्यलाई केही पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। बाबा सदैव सवारी त हुनुहुन्न, आउनुहुन्छ र जानुहुन्छ। अहिले तिमीले जानेका छौ हामी शिव बाबाका नाति नातिना हौ। वर्ष उहाँबाट मिल्छ, ब्रह्मालाई पनि वर्ष उहाँबाट मिल्छ। यी त मनुष्य हुन् नि, ब्रह्म बाबा पनि को हुनुहुन्छ? मनुष्य हुनुहुन्छ। सद्गतिमा पहिलो नम्बर यी हुन् श्री कृष्ण। सद्गति भएपछि पहिलो नम्बरवाला श्री कृष्ण। यी सबैको प्यारो छन्, किनकि सतो प्रधान बाल अवस्था हो नि। जो सानो बच्चा हो, बच्चा छ, उसलाई सबैले के गर्छन्? प्यारो माया लाग्छ नि देख्दा, सानो चिज। त्यस्तै श्रीकृष्ण पनि पहिलो सानो बाल अवस्था भएको भएर सबैको प्यारो छन्, किनकि सतो प्रधान बाल अवस्था हो नि। थोरै ठुलो भएपछि उसलाई सतो भनिन्छ। फेरि रजो तमो श्रीकृष्ण राधा नै फेरि लक्ष्मी नारायण भन्छन्, जसलाई बाबाले ज्ञान दिनुभएको थियो, उनीहरूलाई नै दिन्छ। यहाँ नै देवी देवता थिए, त्यसैले मन्दिर पनि यहाँ धेरै छन्। जुन भारत खण्डमा के थियो? देवी देवताको राज्य थियो। यही भारत खण्डमा नै के छन्? देवी देवताको मन्दिरहरू छन्। क्रिस्चियनको चर्चमा क्राइस्ट नै क्राइस्ट देखिन्छ, देख्छौ। देवताहरूका कति मन्दिर छन्। बाबा आउनुभएको छ हामीलाई मनुष्यबाट के बनाउन? देवता बनाउन अथवा विश्वलाई स्वर्ग बनाउन। बाबालाई याद गरेर हामी पावन बनिरहेका छौँ। बाबालाई याद गरेर हामी पावन बनेका छौँ। बाबाको साथमा हामीले पनि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। बाबा पनि स्वर्ग बनाउन आउनुभएको छ र हामी पनि बाबाको सहयोगी स्वर्ग बनाउन लागिरहेका छौँ। मानव हामी पनि बाबाको साथमा आएका छौँ। भक्ति मार्गमा देवी देवताहरूको मन्दिर मूर्ति आदि कति खर्च गरेर बनाउँछन्। उत्पत्ति गरेर पालना गरेर फेरि विनाश गरिदिन्छन्। 9 दिन भित्रै डुबाइदिन्छन्। नौ दुर्गाको बेलामा के गर्छन्? मूर्तिहरू बनाउँछन्, फेरि विसर्जन गर्ने भनेर फेरि डुबाइदिन्छन्। त्यसमा धेरै धेरै प्रेम हुन्छ। कलकत्तामा नवरात्रि धेरै मनाउँछन्। यी सबै कुरामा अहिले आश्चर्य लाग्छ। पहिला त हामी पनि पाठधारी थियौँ, करोडौँ रुपियाँ खर्च गर्थ्यौँ। पहिला त नजान्दा के गर्यौँ हामीले पनि धेरै खर्च गर्यौँ भक्ति पूजा पाठ गरेर। अहिले त के लाउँछ आफूलाई? आश्चर्य लाउँछ। जब बाबाले ज्ञान दिनुभयो त्यसपछि वास्तविक अर्थ बुझेपछि आफूलाई पनि अरूले गरेको देखेर अन्धश्रद्धा छ। रामायणसँग कति प्यार हुन्छ, कुरा सुन्दा आँखाबाट आँसु बगाउँछन्। जब सिरियल रामायण हेर्नुभयो भने के गर्छन्? आँखाबाट आँसु बगाउँछन्। यो सबै हो भक्ति मार्ग, यसबाट केही फाइदा छैन। मार्ग, यसबाट केही फाइदा छैन। बाबाले अहिले हामीलाई कति समझदार बनाउनुहुन्छ। त्यसैले यी सबै कुरा सुनेर जहाँको त्यही नभुल। जुन कुरा अरूले सुनाएको कुरा एउटा कानले सुनेर अर्को कानदेखि निकाल्नु छ भने बाबा भन्नुहुन्छ यी कुरा बाबाले सुनाएको कुरालाई फेरि जहाँ सुनेका छौ त्यही भुल्नु छैन, नभुल। सबै कुरा याद गर, पुरा रिफ्रेस भएर जाऊ। यहाँ आएका छौ रिफ्रेस हुन, फेरि बिर्सिनु छैन, रिफ्रेस भएर जाऊ। आफूलाई आत्मा सम्झेर देहसहित जे जे देख्छौ सबै भुल्दै जाऊ। यो सबै कब्रस्तान हो। दिल्लीमा बिरला मन्दिरमा लेखिएको छ, भारत परिस्थान थियो जसलाई धर्मराजले स्थापना गरेका थिए। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ कब्रस्तान बन्नु छ। बाबा भन्नुहुन्छ सबै काम चितामा बसेर एकदमै जलेर मरेका छन्। क्रोध चिन्ता भनिँदैन।
क्रोधलाई चिता भनिँदैन, काम चितालाई चिता भनिन्छ। त्यसमा जलेर सबै मरेका छन्। क्रोधलाई चिता भनिँदैन, काम चिता भनिन्छ। त्यसमा फेरि हल्का नशा, आधा नशा पनि हुन्छ। बच्चाहरूलाई नै बाबाले सम्झाउनुहुन्छ, घरमा यदि कोही कपुत बच्चा छन् भने भनिन्छ नि, यो के पिताको इज्जत गुमाउँछ, यसले आफ्नो कुलको इज्जत गुमाउँछ भन्छन्। पिताको इज्जत जान्छ नि। बेहदका बाबाले पनि भन्नुहुन्छ, बेहदका बाबाले पनि भन्नुहुन्छ, तिमीले कालो मुख पार्यौ भने हामी बच्चा बाबाको बच्चा बनेर पनि बाबाको श्रीमतमा चलेनौ भने बाबा भन्दै हुनुहुन्छ, तिमीले कालो मुख पार्यौ भने ब्राह्मण कुलभूषण जो देवता भन्छन् उनको नाम बदनाम गर्छौ। बाबाको बच्चा बनेर पनि जसले कालो मुख गर्छ उसले देवताहरू बन्नेवालाको पनि नाम के गर्छन्? बदनाम गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले पवित्रताको बलले नै दुनियाँलाई फेरि श्रेष्ठचारी बनाउँछौँ। पवित्रताको माध्यमबाट नै हामीले यो दुनियाँलाई के गर्नु छ?
श्रेष्ठ
श्रेष्ठचारी बनाउनु छ। तिम्रो लागि त सामान्य कुरा हो, देखेका छौ महाभारत लडाई पनि खडा छ। यसबाट नै स्वर्गको गेट खुल्छ। शास्त्रहरूमा महाभारत लडाई त देखाएका छन्, त्यसपछि के भयो? शास्त्रमा त देखाएका छन्, त्यसपछि के भयो? यो देखाएका छैनन्। भनिदिन्छन् प्रलय भयो। अब कृष्णको एकातर्फ माताको गर्भबाट जन्म देखाइएको छ र पिपलको पत्तामा यहाँ त गर्भमहलमा रहन्छन्, त्यहाँ त गर्भमहलमा रहन्छन् धेरै आरामसँग। बाँकी सागरमा कहाँ पातमाथि हुन सक्छन् र? सत्ययुगमा त महल हुन्छ, किन सागरमा सागरको पत्ताबाटै हुन्छ। यो त असम्भव छ, यो सबै ड्रामा बनेको छ। शास्त्र लेख्नेवालाले आफ्नो मनगढन्त अनुसार आफूले जानेको अनुसारले लेखिदिए। जसलाई तिमीले जानेका छौ कल्प कल्प कल्याण गर्नु छ, यो हो मूल कुरा। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई भनिन्छ नै हेभनली गड फादर। त्यसैले हामी उहाँका बच्चाहरू स्वर्गका पर्छ। हामी अवश्य केही दिएको हुनुपर्छ। अहिले तिमीलाई स्वर्गको बादशाही दिइरहेको छु। बाबा नै सद्गतिदाता हुनुहुन्छ, ज्ञानका सागर बाबा नै आएर ज्ञान दिनुहुन्छ, आउनुहुन्छ। फेरि हामीलाई अहिले पढाइ पढाउनु भएको छ, विश्वको राजाइ दिनुहुन्छ, फेरि 5000 वर्षपछि फेरि पनि आउनुहुन्छ। बच्चाहरूलाई निश्चय छ, जो जो यस ब्राह्मण कुलका हुन् उनीहरू आउँदै जान्छन्। बच्चाहरूलाई निश्चय त छ, जो निश्चय बच्चाहरू छन् उनी बच्चाहरू नै यो पढाइ पढ्नको लागि यो ठाउँमा आउँछन् आफ्नो समय अनुसार, उनीहरू नै आउँदै जान्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। श्रीमत अनुसार आफ्नो र अरूको, श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। कसैले झुटो कुरा सुनायो भने न झुटो कुरा सुनायो भने नसुनेको जस्तै गरिदिनु छ। उनीहरूसँग रिसाउनु हुँदैन। उनीहरूसँग रिसाउनु हुँदैन।
झुटो कुरो सुनायो भने।
कसैले झुटो कुरा सुनायो भने नसुनेको जस्तै गरिदिनु छ। उनीहरूसँग रिसाउनु हुँदैन। श्रीमत अनुसार आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो पनि कल्याण गर्ने र अरूको पनि। कसैले झुटो कुरा सुनायो भने आउँछन् जहिले दैनिक उनीहरूले के गर्छन्, बाहिरको यहाँ जो नआउने छन् उनीहरूले सुनाएको कुरा सुन्छन्। बाबा भन्नुहुन्छ उनीहरूले जे पनि भन्न सक्छन्, अहिले त जे पनि भनिदिन सक्छन्, उनीहरूले जे भने पनि के गर्नु छ, एउटा कानले सुनेर अर्को कानले निकालिदिनु छ। उनीहरूसँग रिसाउनु हुँदैन। दोस्रो नम्बर, कहिल्यै पनि देवता बन्ने, कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम बदनाम नहोस्। कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम बदनाम नहोस्, यो ध्यान राख्नु छ। यो ध्यान राख्नु छ। कुनै पनि उल्टो कर्म कहिल्यै गर्नु छैन। कुनै पनि उल्टो कर्म कहिल्यै गर्नु छैन। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणको नाम बदनाम नहोस्, यो ध्यान राख्नु छ। कुनै पनि उल्टो कर्म कहिल्यै गर्नु छैन। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। हामी ब्राह्मण बच्चा बनेर पुरानो हिसाब किताब चुक्ता गर्ने क्रममा फेरि के गर्छौँ, ब्राह्मण कुलभूषणको नाम फेरि बदनाम गर्ने काम गर्छौँ। त्यस्तो गर्नु हुँदैन। बाबाको बच्चा बनेर आफ्नो पुरानो हिसाब किताबलाई चुक्ता गर्नु छ, झन् थप्नु छैन। फेरि दण्डको सजाय भागीदारी हुनुपर्छ। वरदान, निन्दा स्तुति जय पराजयमा, निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने बाबा समान सम्पन्न वा सम्पूर्ण भव। निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने बाबा समान सम्पन्न वा निन्दा स्तुति जय पराजयमा समान स्थिति राख्ने बाबा समान सम्पन्न वा सम्पूर्ण भव। विस्तार, जब आत्माको सम्पूर्ण वा सम्पन्न स्थिति बन्छ, सम्पूर्ण वा सम्पन्न स्थिति बन्छ अनि निन्दा सबैमा समानता हुन्छ, समानता हुन्छ। जय पराजय सुख दुःख सबैमा समानता हुन्छ। दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखियोस्। सुख वा हर्षको लहर देखियोस्। निन्दा सुनेर पनि अनुभव होस्। निन्दा सुनेर पनि अनुभव होस्। यो निन्दा होइन, यो निन्दा होइन। सम्पूर्ण स्थितिलाई पक्का बनाउनको लागि सम्पूर्ण स्थितिलाई पक्का बनाउनको लागि यो महिमा योग्य शब्द हो। सम्पूर्ण स्थितिलाई परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। यस्तो समानता होस्, यस्तो समानता होस् अनि भनिन्छ बाबा समान, अनि भनिन्छ बाबा समान। अलिकति पनि वृत्तिमा यो भाव नआओस्, अलिकति पनि वृत्तिमा यो भाव नआओस्, अलिकति पनि वृत्तिमा यो भाव नआओस्। यो दुश्मन हो, यो गाली गर्नेवाला हो, यो दुश्मन हो, यो गाली गर्नेवाला हो, यो गाली गर्नेवाला हो र यो महिमा गर्नेवाला हो। यो गाली गर्नेवाला र यो महिमा गर्नेवाला हो। विस्तार फेरि एकपटक। जब आत्माको सम्पूर्ण वा सम्पन्न स्थिति बन्छ अनि निन्दा, स्तुति, जय पराजय, सुख दुःख सबैमा समानता हुन्छ। दुःखमा पनि अनुहार वा मस्तकमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखियोस्। निन्दा सुनेर पनि अनुभव होस्। आफ्नो कसैले निन्दा गरेको छ भने पनि निन्दा सुनेर यस्तो अनुभव होस्, यो निन्दा होइन। सम्पूर्ण स्थितिलाई परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। कसैले आफूलाई अपमान गर्यो, गाली गर्यो भने पनि के सम्झिनु छ, मलाई परिपक्व बनाउन, अझै बाबाको नजदिक ल्याउनको लागि उसले मद्दत गरेको छ। परिपक्व बनाउनको लागि यो महिमा योग्य शब्द हो। यस्तो समानता होस् अनि भनिन्छ बाबा समान, बाबा समान। अलिकति पनि वृत्तिमा यो भाव नआओस्, यो दुश्मन हो। कसै पनि कोही पनि हाम्रो दुश्मन छैन। यो गाली गर्नेवाला हो र यो महिमा गर्नेवाला हो। कोही पनि दुश्मन छैन। यस्तो सम्झिनु छ। निरन्तर योग अभ्यासमा अटेन्सन दियो भने फर्स्ट डिभिजनमा नमा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनायो भने एउटा कानबाट सुनेर अर्कोबाट के गर्नु छ? निकालिदिनु छ। प्रश्न, जुन बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तर, उनीहरूले पुरानो कर्म भोगको हिसाब। ओम शान्ति। आज बाबाको घरमा भोग लगाउँदैछौँ, जन्मदिनको भोग लगाउँदैछौँ। जो यज्ञ मायादेवी श्रेष्ठ, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ। उहाँले आफ्नो सानो नातिनीको नाममा यहाँ जन्मदिनको लागि भोग लगाउँदै हुनुहुन्छ।